नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म यति बेला यो कालो सिसा भएको गोलोघर अथवा हामीले चाहिँ बहुभाषिक पाठशाला पनि भनेर चिन्छौँ, यसको अपडेट दिनको लागि म यहाँ आइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर भने चाहिँ यति बेला बाटो मिलाउने काम गरिँदै रहेछ नजिकै। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ। यति बेला भने दर्शक महानुभावहरू, यो बहुभाषिक पाठशाला नेरी यो बाटो चाहिँ विस्तार हुँदै रहेछ। यो बाटो अब यो बरिपल छ होइन, यो बरिपल लडाइन्छ होला जहाँसम्म लाग्छ मलाई। यतापट्टि पिपल छ भने यतापट्टि बर छ। बरको अवस्था यस्तो छ, यहाँ पानीको जडान हुँदै रहेछ, कता लाने थाहा भएन। सँगै जोडिएको स्वास्थ्य केन्द्र छ, आधारभूत स्वास्थ्य केन्द्र वडा नम्बर 16 को। यहाँबाट यता म जाँदैछु दर्शक महानुभावहरू। यहाँनिर चाहिँ अस्ति यता यसको पल्लोपट्टि चाहिँ श्रमदान भएको थियो, जुन यसको वाललाई चाहिँ बचाउनको लागि, पर देखिएको पाराहरू बचाउनको लागि त्यति बेला यहाँ खाना पकाइएको थियो। यो गोलघर यहाँ देखिहाल्नुभयो तपाईँहरूले, यस्तो छ। यहाँ रोपिएको दुबोहरू खोइ भर्खर हिजो अस्ति रोपिएको रहेछ होइन, अस्ति पनि रोपिएको थियो। यो दुबोमा अहिले हिँड्न हुँदैन होला। यस्तो छ दर्शक महानुभावहरू, सबै काम लगभग फिनिसिङ भइसकेको छ, सम्पन्न भइसकेको देखिन्छ दर्शक महानुभावहरू। यसरी यता यो प्याराफिट बनाइएको छ। यो प्याराफिट चाहिँ अब कुनै प्रदर्शनीको लागि होला सायद, अब आमसभाहरू जस्तो हुँदाखेरि अब यहाँनिर चाहिँ अब दर्शकहरू बस्ने होला। र अस्ति भएको श्रमदान र त्यसपछि निकै ठुलो बाढी आएको थियो, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू तपाईँहरूले। यहाँ तल म देखाउँछु तल गएर, अघि नै पनि जानकारी गराएँ यहाँहरूलाई। यो 16 नम्बर वार्डको प्राइमरी हेल्थ क्लिनिक भनौँ न, प्राइमरी हेल्थ क्लिनिक रहेको छ यहाँनिर। यतापट्टि बहुभाषिक पाठशाला तपाईँहरूले चिनिहाल्नुभयो। र यता खास यो दुबोमा अब अहिले चाहिँ हिँड्न मिल्ने रहेछ, पहिला पहिला मिल्दैन थियो। दर्शक महानुभावहरू, म यहाँलाई जानकारी गरौँ, अस्ति नै 2 हप्ता अगाडिको शनिबारमा यहाँ श्रमदान भएको थियो र यसरी बाँध बाँधेर चाहिँ यो बहुभाषिक पाठशालालाई बचाउनको लागि, बाढी पहिरो बाढीबाट बचाउनको लागि यसरी बाँध बाँधिएको थियो। र यो जहाँ आरसिसी देख्नुहुन्छ, यो यसको तल मुनि पनि बाँधिएको थियो, तपाईँहरू प्रष्ट देख्न सक्नुहुनेछ त्यहाँनिर। त्यहाँ पनि बाँधिएको थियो। यो काम यस्तो भएको थियो दर्शक महानुभावहरू। र यो बहुभाषिक पाठशाला चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ। विभिन्न भाषाका नेपालमा 123 भाषाभन्दा भनौँ 123 भन्दा बढी भाषाहरू बोलिन्छ होइन। ती भाषाहरूलाई संरक्षण गर्ने भनिएको छ। धरान उपमहानगरमा जब मेयरको रूपमा हर्कराज राई अथवा हर्क साम्पाङ आइसकेपछि उनको भिजनमा धेरै कामहरू भएका छन्, तपाईँले देखिराख्नु भएको छ। 30 लाख लिटरको ट्याङ्की पनि छ माथितिर, 30 लाख लिटरको ट्याङ्कीको पनि अपडेट दिनेछु यो पछि। र श्रम संस्कृति पार्क लगायत श्रम अभियानले त धेरै धेरै ठुलो कामहरू भएको छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। यो सानो सानो कामहरू भइरहेको छ, जुन चाहिँ अब कोही कोही बेला विवाद पनि हुने गर्दछ। उदाहरणको लागि वडा नम्बर 10 मा पनि त्यस्तै खालको विवाद भएको थियो। अब विवाद त नभनौँ, अब के भनौँ, अब विवाद नै भनौँ न। अब त्यहाँनिर चाहिँ अब 10 नम्बर वार्डमा चाहिँ टेन्डरको प्रोसेसबाट जाने भन्ने कुरा थियो वडा अध्यक्षज्यूको भनाइ चाहिँ, तर मेयर साहबको भनाइ चाहिँ अब त्यसरी गरेर हुँदैन भनेर अब धेरै लगानीमा बन्ने जुन काम थियो त्यो काम चाहिँ थोरैमा नै गरिएको छ। र यहाँनिर चाहिँ सिसा घरभित्र हावाहरू केही छिर्दैन, केही पस्दैन, त्यसैले गर्दाखेरि यहाँ एसीको व्यवस्था गरिएको छ। यो एसी ट्रायल अस्ति नै गर्दाखेरिको अपडेट तपाईँलाई म दिएको थिएँ। आज भने तपाईँको म यहाँनिर 15-20 दिनपछि आएको छु दर्शक महानुभावहरू। यो एसीलाई चाहिँ जडान गरिसकिएको छ र यसको ट्रायल पनि गरिसकिएको छ। यद्यपि यसको अब अन्य प्रोसेसिङहरू, फर्दर प्रोसेसिङहरू के हुन्छ र यो चाँडै नै चाहिँ अब निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने भनिएको थियो। यो हस्तान्तरण कहिले हुन्छ यो बारेमा चाहिँ अब जानकारी भएन दर्शक महानुभावहरू। अघि मैले भनेको थिएँ तपाईँहरूलाई, यहाँनिर चाहिँ अब बाटो विस्तार हुँदैछ, बाटो चाहिँ कच्ची थियो। अब यहाँनिर चाहिँ अब यो श्रम के अरे सरी यो बहुभाषिक पाठशालाको नजिकै पूर्वपट्टि रहेको यो बाटो यति बेला चाहिँ धमाधम बन्ने क्रममा छ र यहाँ बरपिपल छ। स्थानीयलाई सोद्धाखेरि यो बरपिपल चाहिँ हट्छ भनेर भन्नुभएको छ। अब उहाँले रोप्नु भएको अरे होइन, रोपे पनि बढे पनि अब बर चाहिँ काटिएको पनि छ, पिपल पनि थोरै काटिएको छ, यसलाई पनि हटाउने अरे भन्ने कुरा भइरहेको थियो दर्शक महानुभावहरू अघि मैले स्थानीयहरूसँग कुरा गर्दाखेरि। र यहाँको ताजा वस्तुस्थिति यस्तो छ। र यहाँ अस्ति मैले कुरा उठाएको पनि थिएँ दर्शक महानुभावहरू। यहाँभन्दा तल चाहिँ जुन तारा सुब्बा पार्क रहेको छ, यो तारा सुब्बा पार्क चाहिँ अब मैले थोरै कुराहरू पनि उठाएको थिएँ। यो चाहिँ भएन, लथालिङ्ग भयो। यसलाई चाहिँ सरकारले आम्दानीको स्रोतको रूपमा पनि लिन सक्छ, तर यसको विकासमा चाहिँ केही कामै भएन भनेर भन्दै गर्दाखेरि धेरैजनाले प्रतिक्रिया जनाउनु भएको थियो, यो चाहिँ नामबाट भएन भनेर। यो तारा सुब्बा पार्कको दर्शक महानुभावहरू तपाईँहरू देखिराख्नु भएको छ। यो पार्कमा चाहिँ यति बेला म टाढैबाट जुम गर्छु, यहाँनिर पिकनिक खाने स्पटहरू नयाँ थपिएको छ। त्यति बेला मैले अन्तर्वार्ता लिँदाखेरि चाहिँ यहाँनिर पिकनिक खाने स्पट बन्छ भनेर वडाध्यक्षले मुरारी प्रसाद भट्टराईले जानकारी गराउनु भएको थियो। यहाँनिर चाहिँ छ र यस्तो खालको छ, यो अझै अलिक लथालिङ्ग अवस्थामा छ। यसको घेराबारा पनि त्यति राम्रो छैन, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ तलबाट। अब योभन्दा पहिला यो तारा सुब्बा पार्क चाहिँ अब विभिन्न भुपी पार्क, के के पार्क भनेर नामहरू पनि छ होइन। ती नामहरूको बारेमा तिर नजाउँ। अब जे भए पनि यो पार्कलाई पनि चाहिँ तपाईँ हामीले भनौँ न नगर सरकारले, स्थानीय सरकारले चासोको रूपमा हेऱ्यो भने यो पार्कलाई पनि चाहिँ एउटा आय आम्दानीको स्रोतको रूपमा चाहिँ लिन सकिन्छ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ पानीको व्यवस्था गरिएको रहेछ। यहाँनिर यसरी पानी चाहिँ यहाँबाट सञ्चालन गरिएको प्रष्ट देखिन्छ। दर्शक महानुभावहरू, यहाँको स्थिति, ताजा स्थिति यस्तो छ, तपाईँहरूलाई मैले देखाउन चाहेँ। र सुम्निमा पारुहाङको बारेमा म जहिले भन्छु, देश विदेशबाट सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ, स्वतःस्फूर्त गर्नुभएको छ। र त्यो जग्गा चाहिँ तपाईँलाई म देखाउँछु, यहाँबाट पनि देखिने रहेछ थोरै। जुन माथि डाँडा छ, यो कालो रुखको मासतिर यो घर देखिन्छ। यो घर भएको एरिया यो टुप्पी नै हो, टुप्पामै हो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा चाहिँ स्थापित हुने। यो ठाउँ चाहिँ यति बेला 10 कट्ठा किनिसकिएको छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो हिजो चाहिँ किराँत राई यावका जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राईले। उहाँले हिजो चाहिँ अब माथि साकेला चाहिँ उद्घाटन गर्ने क्रममा चाहिँ उहाँले त्यस्तो जानकारी गराउनु भएको थियो दर्शक महानुभावहरू। र यहाँनिर चाहिँ अब बिजुलीको बोर्ड राखिएको रहेछ, सकेट बोर्ड, यहाँबाट जोड्ने होला, अब लाइन पास गर्ने होला भने यो सेफ्टी ट्याङ्की होला सायद, यहाँ टोइलेटको या चाहिँ खानेपानी ट्याङ्कीको हो सायद, के हो के हुनसक्छ यसमा। र अस्ति चाहिँ यो भत्किएको छ, यसलाई पनि चाहिँ अब पुनर्निर्माण गरिने भनेर भन्दै हुनुहुन्थ्यो मेयर साहबले होइन। यो चाहिँ पुनर्निर्माण भएन अहिलेसम्म। यो यसको लागि चाहिँ बाँध बाँधिएको छ तल, तपाईँहरू स्पष्ट देख्न सक्नुहुनेछ। यति बेला भने चाहिँ यता बाहिरबाट पनि घुमेर भित्र आउन सक्ने ठाउँहरू छ। र यो पनि भाँचिएर यस्तो अलिकति अवस्था चाहिँ नाजुक नाजुकै देखिन्छ। यहाँनिर बाँध बाँधिएको हो। यो बाँध कति बाँध बाँध्दाखेरि धेरै कुराहरू आए होइन। यो चाहिँ बाँध चाहिँ अब श्रमबाट बाँधिएको हो, निकै बाँध बाँधिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ बाढीलाई छेक्नको लागि। किन भन्दाखेरि यतापट्टि यो बहुभाषिक पाठशाला चाहिँ छ, यसलाई चाहिँ असर पार्न सक्छ बाढीले, बाढी पहिरोले भनेर चाहिँ यसरी बाँध बाँधिएको। उहाँ माथिदेखि बाँधिएको छ होइन, यो चाहिँ अलिक तल मात्रै हो, माथि चाहिँ यहाँ देखिँदैन। यसरी चाहिँ बाँध बाँधिएको छ दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ। म पछिल्लो अपडेट लिएर आइरहेको छु यति बेला म यो बहुभाषिक पाठशालाको जुन काम भएको थियो त्यो बारेमा र बहुभाषिक पाठशालाको बारेमा चाहिँ मैले पछिल्लो अपडेट लिएर आएको। र यो चाहिँ भत्किएको अस्ति नै बाढीले गर्दाखेरि यहाँ तल देख्नुहुन्छ होला, यो आरसिसी गरिएको वाल पनि भत्किएको छ। यो पनि बाँध बाँधिएको खासमा यसको बेसमेन्ट चाहिँ राम्रो नभएको हो कि खोइ के भएको, यो चाहिँ अब मैले जान्ने कुरा भएन, इन्जिनियरले जान्ने कुरा हो।
नभए तपाईँहरूलाई पनि थाहा होला के भएर भत्किएको भन्ने कुराहरू चाहिँ। र यसरी चाहिँ अहिले यो यस्तो अवस्थामा छ। यसलाई कहिले पुनर्निर्माण गरिन्छ, के छ योजना, त्यो चाहिँ अब स्थानीय सरकारका प्रमुखले जान्ने कुरा हो दर्शक महानुभावहरू। र यो पारी देखिएको वनहरू चाहिँ यति क्लियर छ होइन। 2-3 दिन भयो पानी परेको, त्यो पानी परेकोले गर्दाखेरि चाहिँ यो वनहरू एकदमै क्लियर भएको छ। र माथि नै खोलामा चाहिँ धेरैजना मान्छेहरू देखिन्छन्, के गर्दै हुनुहुन्छ उहाँहरू होइन। यहाँनिर उहाँहरू के गर्दै हुनुहुन्छ थाहा भएन। यहाँ देख्न सकिन्छ सायद केटाकेटी पनि हुनुहुन्छ, के छ कसो छ होइन। ए कुकुर भन्दा नि भेडा बाख्रा चराउन ल्याउनु भएको रहेछ, यहाँनिर भेडा बाख्रा रहेछ, म त मान्छे जस्तो देखिरहेको थिएँ। यस्तो छ दर्शक महानुभावहरू। र आज भेडाटारतर्फ चाहिँ निकै कालो कालो देखिन्छ, पानी पर्न पनि सक्ने सम्भावना देखिन्छ। अब ऋतु परिवर्तन भइरहेको छ, ऋतु परिवर्तन हुँदाखेरि हुन्छन् यस्तो। र यो वन त एकदमै क्लियर छ, एकदमै हेरौँ हेरौँ लाग्दो खालको भएको छ दर्शक महानुभावहरू। यहाँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँ रङरोगनको कामहरू पनि हुँदै रहेछ, यहाँ दाइले रङरोगनको काम गर्दै हुँदो रहेछ। र यसरी यो चाहिँ एकदमै आकर्षक बनेको छ। धरानमा स्वतन्त्रका मेयर आइसकेपछि विभिन्न किसिमका चाहिँ गौरवका योजनाहरू भइरहेका छन् दर्शक महानुभावहरू। त्यो यो कामहरूलाई हामीले राम्रोलाई राम्रो भन्नुपर्छ भएकोलाई। यहाँ बिचमा ढुङ्गा राखिएको छ। अब यो ढुङ्गाले केही कुरा बताउँछ होला, केही कुरा यसको अर्थ होला। यो चाहिँ अब कसलाई सोध्नु यहाँनिर होइन, हाम्रो मेयर साहबलाई नै थाहा होला। उहाँलाई ढुङ्गे मेयर पनि भनेर चिनिन्छ, ढुङ्गे मेयर पनि भनिन्छ, भन्छन् कति भन्नुहुन्छ कतिपयले। र बिचमा ढुङ्गा पनि राखिएको छ। ढुङ्गाको अर्थ चाहिँ के होला तपाईँहरू आफै कमेन्ट गर्नुहोला दर्शक महानुभावहरू। यसरी चाहिँ कालो सिसाको घरले यस्तो चाहिँ अब हस्तान्तरण हुन्छ होला जहाँसम्म मलाई लाग्छ दर्शक महानुभावहरू। अब सबै दुबो दुबो रोपेर हरियाली हरियाली बनाइएको छ होइन। अब यसको हस्तान्तरण कहिले हुन्छ र ओपनिङ कहिले हुन्छ, यसको प्रोसेसहरू के के हुन्छन्, यसको अपडेटहरू पनि दिइरहनेछु दर्शक महानुभावहरू। यो च्यानललाई माया गर्दै गर्नुहोला भन्न चाहन्छु। र यो कालो सिसाको घर अथवा बहुभाषिक पाठशालाको यो अपडेटबाट बिदा हुन चाहन्छु। तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको यो कालो सिसाको गोलो घर अथवा बहुभाषिक पाठशालाको यो अपडेटबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।